र एउटा हुन्छ नन कम्युनिकेबल डिजिज, जस्तो बाथ रोग कहिले पनि सरुवा रोग होइन। साधारणतः बाथ भनेको दुखाइकै रोग हो, दुखाइबाट नै आउँछन्। अब बाथ भनेको सयौँ किसिमको हुन्छ। हाम्रो भनौँ न 15 वर्षदेखि 40 वर्षको उमेरका मुनिका यो बिट्विन एजमा बढी चाहिँ बाथ पाउँछौँ। अलिकति दयनीय स्थिति भनेको यो जाडो चिसोको सिजनमै बढी हुन्छ, त्यसपछि वर्षायाममा बढी हुन्छ। बाथको दुखाइ राति बढी हुन्छ, तर मेकानिकल ब्याक पेन अलि जुन हाम्रो दिनचर्या डे लाइफमै बढी हुन्छ। बाथको दुखाइ तपाईँको एकदम तपाईँको मोबिलिटीलाई नै जाम गरिदिन्छ। यो बढी चाहिँ लोग्ने मान्छे है त, यङ्गर जेनेरेसन 15 देखि 40 वर्षको उमेरको भनौँ न व्यक्तिहरूलाई बढी हुन्छ। अब जुन बेलादेखि भनौँ न मैले यो क्यारियरमा यो प्र्याक्टिस सुरु गरेँ, त्यो बेलाको आजभन्दा 20 वर्ष अगाडिको स्थिति, बाथ भनेको के हो, यो रोगको विशेषज्ञ हुनुहुन्छ छैन, यसको उपचार हुन्छ कि हुँदैन, निदान हुन्छ कि हुँदैन, त्यो मान्छेलाई नै थाहा थिएन। बाथ भनेको एउटा लाग्थ्यो कि यो मेरो अभिशाप हो, मलाई यो रोगको कुनै चिकित्सक पनि छैन, भोलि गएर म निको हुन्छु हुँदिनँ। र त्यस कारणले एउटा अब कस कहाँ गएर जाँच गराउने डक्टरहरू छन् छैनन् भन्ने अन्यलमै मान्छेहरू थिए। तर जसरी जसरी हामीले यो फिल्डमा काम गर्न सुरु गरेँ, बाथ रोग एउटा रोग हो, यो कुनै भनौँ न अभिशाप होइन। यसको नेपालमै डक्टरहरू पनि छन्, जुन डक्टरको थ्रुबाट यसको राम्रोभन्दा राम्रो उपचारहरू हुन्छ भन्ने कुराहरू हामीले एक रोगीपछि अर्को रोगी त्यस्तै गरेर एउटा जनचेतना रूपमा हामीले यो फिल्डको विस्तार गऱ्यौँ। र त्यो बेलाको स्थिति र अहिलेको स्थिति हेर्दाखेरि हामी आफ्नो ठाउँमा एकदम सुविधा सम्पन्न तरिकाले हामी छौँ। भन्दाखेरि त्यो बेलाको उपचारको पद्धति र अहिलेको उपचारको पद्धतिमा पनि सयौँ गुणाको फरक पनि छ। पेसेन्टको बुझाइ, त्यो बेलाको बुझाइ र अहिलेको बुझाइमा पनि धेरै कुराहरूको अन्तर आइसकेछ। अब एउटा राम्रो क्वेसन गर्नुभयो कि सबै दुखाइ बाथकै दुखाइ हुन्छ भनेर पनि हुँदैन, किनभने दुखाइ त एउटा लक्षण हो, मान्छेको सब्जेक्टिभ कम्प्लेन हुन्छ कि मलाई डाक्टर साहब यहाँ दुखिरहेको छ। तर हामी कहाँ आउने बाथ रोगको पनि तिनवटा क्याटेगोरीहरू हुन्छ। एउटा एडल्ट लाइफमा 15 देखि 40 वर्षको उमेर अनुसार, एउटा चाहिँ 40 एभोभ है त, र एउटा बालबालिका है त। त हामी कहाँ विशेष गरी आउने यङ्गर जेनेरेसन, अब त्यसमा पनि बाथ पनि कहिले मेल प्रिडोमिनेन्ट हुन्छ, कति चाहिँ फिमेल प्रिडोमिनेन्ट हुन्छ। भन्दाखेरि कति लोग्ने मान्छेलाई बढी हुन्छ, कति स्वास्नी मान्छेलाई बढी हुन्छ र कति वृद्ध अवस्थामा बढी हुन्छ। त यो क्याटेगोरिकली हामीले छुट्याएको हुन्छौँ, कुन व्यक्तिलाई कुन उमेरमा बाथ हुन्छ कि हुँदैन र त्यो बाथ कुन उमेरमा बढी हुन्छ, त्यस हिसाबले हामीले एउटा पेसेन्टको फ्लोहरू हामीले पाएको हुन्छौँ। त्यसपछि फेरि सिजनल हुन्छ बाथ, अहिलेको भनौँ न जाडो याममा बढी हुन्छ, गर्मीमा कम हुन्छ, वर्षायाममा फेरि यसको चाप बढिदिन्छ। त भन्दाखेरि फर्स्ट हामीले बाथको भनौँ न अब यसको इभ्यालुएट कसरी गरौँ होइन, त हामीले आएको रोगीको लक्षण कम्प्लेनबाट नै हामीले बुझ्छौँ कि यो मान्छेलाई बाथ हो कि होइन। साधारणतः बाथ भनेको दुखाइकै रोग हो, दुखाइबाट नै आउँछन्। अब दुखाइ कुन हाडजोर्नी दुखेछ कि छैन, मांसपेशी दुखेछ कि छैन, नसाहरू दुखिरहेको छ कि छैन, र यो दुखाइ सँगसँगै यसले अरू कुनै अङ्गहरूलाई पनि एफेक्ट गरेको छ कि छैन, त्यस हिसाबले हामीलाई पेसेन्टलाई छुट्याउँछौँ। अब कति रोगीहरू हामी कहाँ प्रायःजसो दुखाइ भनेर नै आउँछ। अब दुखाइ भनेको उहाँहरूको मेन कम्प्लेन हुन्छ कि म बिहान सुतेर उठ्दा मेरो हातको आँख्लाहरू कक्रक्क भएर हिँड्न बस्न उठ्न गाह्रो भयो, मुठी बान्न खोल्न गाह्रो भयो। अब दुखाइ त दुखाइ छ, तर हामीले अब यो हेर्छौँ कि यो दुखाइको ड्युरेसन कति, के सम डेज बितिसकेछ कि केही घन्टा मात्र भएछ कि केही हप्ता केही महिना पार गरिसकेछ। त्यस हिसाबले हामीले एउटा प्रारम्भिक हामीले समयको अवधि हामीले हेर्छौँ। त्यसपछि कुरा आउँछ कि दुखाइ भएको यो के एक्चुअली हड्डीको दुखाइ हो कि मांसपेशीको दुखाइ हो कि नसाको दुखाइ हो, त्यस हिसाबले हामीले त्यो पेसेन्टको हामीले इभ्यालुएट गर्छौँ। यो गरिसकेपछि अब हामीले मेन फोकस हुन्छौँ कि पेसेन्टले दिएको कम्प्लेन सब्जेक्टिभ हो कि अब्जेक्टिभ हो भन्दाखेरि एउटा हुन्छ कि मेरो सब के भन्छ पेसेन्टले भनिरहेको हुन्छ मलाई दुखाइ छ, तर मेरो आँखाले देखिरहेको छैन। मैले सोध्छु कहाँ दुखाइ छ भन्दाखेरि उहाँहरूको एन्सर हुन्छ कि समस्त शरीर टाउकोदेखि खुट्टासम्म कहीँ न कहीँ मलाई सरी दुखिरहेको हुन्छ। बिहान सुतेर उठ्दा जिउ मेरो गरुङ्गो हुन्छ, गाह्रो हुन्छ, मलाई काम गर्ने प्रति जुन पनि पहिलेको सक्रिय थिएँ म अब बिस्तारै बिस्तारै निष्क्रिय हुँदै गइरहेको छु। र कति कुरा अब एकदम क्लियर कट हुन्छ कि होइन मेरो हातको यो आँखला दुखिरहेछ, बुढी औँला दुख्यो अथवा कुइनो दुख्यो अथवा मेरो पाखुराहरू दुख्यो, घुँडाहरू सुन्निन लाग्यो, खुट्टाहरू सुन्निन लाग्यो, कम्मरको दुखाइ भयो, म हिँड्न सकिरहेको छुइनँ, हिँड्न नसके तापनि मेरो दुखाइ अब बिस्तारै बिस्तारै अब डिफर्मतिर गइरहेछ, म एउटा अशक्ततिर भइरहेछु भन्दाखेरि यो क्लियर कट पिक्चर जब हामीले पाउँछौँ, मेरो आँखाले पनि देख्छ कि हो उहाँको यो जोड्नीमा दुखाइ पनि छ, सुन्निएको पनि छ र उहाँको कम्प्लेन भनेको उहाँले जुन जुन कुराहरू भनिराख्नु भएछ साँच्चै नै यो बाथ रोगकै लक्षण हो भन्दाखेरि यहाँबाट हामीले सुरु गर्छौँ कि अब यो बाथ रोग त रोग छ, अब कुन रोग हो, कुन प्रकारको रोग हो, उहाँ जुन व्यक्ति हुनुहुन्छ उसको एज कति हो, मेल हो कि फिमेल हो, है त, सोसल स्ट्याटस कस्तो छ, फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, पहिले पनि उहाँको यो फ्यामिलीमा कुनै किसिमको बाथ रोग भएको छ कि छैन, यहाँबाट हामीले अब प्रारम्भिक हिस्ट्रीहरू सुरु गर्छौँ। हजुर, अब बाथ भनेको सयौँ किसिमको हुन्छ है त। बाथ जुन मैले अघि पनि भने यसलाई तिनवटा क्याटेगोरीमा हामीले विभाजित गरेको हुन्छौँ होइन। अब कति बालबालिकालाई हुन्छ, कति हाम्रो एडल्ट लाइफमा हुन्छ, कहिले वृद्ध अवस्थामा हुन्छ, कति बाथ अब हड्डी हाड जोड्नेबाट सुरु भएको हुन्छ होइन। त्यो बाथको नाम पनि डिफ्रेन्ट हुन्छ है त। जस्तै भनौँ न अब बाथ त बाथ, अब यसको नाम के हो त, जुन मैले अघि लक्षण भने त्यो लक्षणको हिसाबले हामीले त्यो बाथ यो हो भनेर हामीले पत्ता लगाउँछौँ। तर अहिले एउटा सिम्पल जानकारीको लागि भनौँ न, कति बाथ भनेको रुमेटोइड अर्थराइटिस हुन्छ, ओस्टियो अर्थराइटिस हुन्छ, त्यसपछि कम्मर हाड दुख्ने त्यहाँबाट बाथहरू उत्पत्ति भएको हुन्छ। कति बाथ कनेक्टिभ टिस्यु डिसअर्डर भन्छौँ, यसमध्येको हुन्छ, कति लुपस भन्छौँ, त्यसलाई एसएलई भन्छौँ, सिस्टमिक स्क्लेरोसिस भन्छौँ, डर्मेटोमायोसाइटिस, मायोसाइटिस होइन। वृद्ध अवस्थामा जस्तो हुन्छ, जस्तो अब भनौँ न कम्मर हाड दुख्यो, त्यसबाट पनि हामीले बाथ रोगहरू पाउँछौँ। त त्यस्ता किसिमको बाथहरू, बाथ एउटै किसिमको नभएर यहाँ सयौँ किसिमको बाथहरू हुन्छ। अब यस्तो छ, यो सबै अब भनौँ न हामीले अब कति रोगको भनौँ न जुन एउटा भिजन र टाइप्स हुन्छ, जुन सरुवा रोगको एउटा क्याटेगोरी हुन्छ र एउटा हुन्छ नन कम्युनिकेबल डिजिज, जस्तो बाथ रोग कहिले पनि सरुवा रोग होइन, तर पनि कुनै व्यक्तिलाई यदि जीवाणु र कीटाणु र अथवा भाइरसबाट कुनै रोग भएछ भने त्यस्ता व्यक्तिलाई बाथ हुने सम्भावना 0.01% हुन्छ। जस्तै ट्युबरकुलोसिस है त, जस्तै चिकनगुनिया, डिफ्थेरिया है त, यो यस्ता किसिमका कैयौँ जस्तो HIV होइन जुन भाइरसबाट हुन्छ। त बाथ भनेको सरुवा रोग होइन कि त्यस्ता किसिमको व्यक्ति छन् जुन सरुवा रोगबाट आक्रान्त छन् भने त्यस्ता व्यक्तिलाई पनि बाथ रोगहरू हुन सक्छ भन्ने सम्भावना बढी हुन्छ। हजुर, अब अहिले यसो हेर्दा त हाम्रो एडल्ट लाइफमै बढी छ। हाम्रो भनौँ न 15 वर्षदेखि 40 वर्षको उमेरका मुनिका यो बिट्विन एजमा बढी चाहिँ बाथ पाउँछौँ। बाथ भनेको हजुरको म यसमा एउटा क्लियर गरौँ कि यो कुनै भनौँ न सरुवा रोग त होइन, मैले अघि पनि भने यो एउटा अटो इम्युन रोग हो। अटो इम्युन भनेको हरेक मान्छेको शरीरमा रोगसँग लड्ने केही प्रतिरक्षा प्रणाली हुन्छ, तर बाथको रोगीलाई त्यस्तै त्यो प्रणालीलाई नै आफ्नै शरीरको विरुद्धमा आक्रमण गर्छ। त्यो आक्रमण केले गर्छ त रगतभित्र त्यही हामीलाई डिफेन्स गर्ने जुन एन्टिबडीहरू हुन्छ त्यही नै हामीले शरीरलाई नै आघात गर्दै जान्छ। र कुन मान्छेलाई कुन किसिमको बाथ हो त्यो पछि हामीले त्यस्तो किसिमको टेस्ट गराएर ब्लड इन्भेस्टिगेसन गराएर हेर्छौँ कि बाथमा यो किसिमको टाइटरहरू बढेको हुन्छ। त भन्दाखेरि बाथ क्लियर छ, यो एउटा अटो इम्युन रोग हो। अब अटो इम्युन हुनसाथ यो रोगको कारण भनेको एउटा जेनेटिकल कारण हुन्छ, एउटा हेरिडेटरी कारण हुन्छ है त। वंशज भन्नाले एक जेनेरेसन पछि अर्को जेनेरेसन त्यस्तो किसिमको हुन्छ। कति हार्मोनल डेफिसियन्सी या हार्मोनल कति स्वास्नी मान्छेमा बढी हुन्छ, त्यसको कारणले पनि बाथ रोग हुन्छ है त। कति मैले अघि भने कि कहिले कहिले point some percent bacteria virus त्यसको कारणले पनि बाथ रोगहरू बढी भइदिएको हुन्छ। भन्दाखेरि बाथ रोगको निर्दिष्ट कारण भनेर हुँदैन। बाथ रोग एउटा अटो इम्युन रोग हो, यो शरीर आफ्नो भित्रबाट नै उत्पत्ति भएको हुन्छ। अब यसको भनौँ न निर्दिष्ट सिजन भनेको त हुँदैन, यो त कुनै बेला कुनै समयमा पनि हुनसक्छ। तर पनि प्राय जसो बाथको रोगीलाई कष्ट भनेको अलिकति दयनीय स्थिति भनेको यो जाडो चिसोको सिजनमै बढी हुन्छ, त्यसपछि वर्षायाममा बढी हुन्छ। तर जसरी जसरी अलिकति यो भनौँ न गर्मीको सिजन बढी आउँदै जान्छ, अलिकति उहाँहरूलाई रिल्याक्स जस्तै हुन्छ। हामीले यो कमन एउटा प्रब्लम हो, हामी दिनचर्या जति पनि हामी कामहरू गर्दै जान्छौँ, हामी कहाँ प्राय जसो यो कम्मरको दुखाइको कम्प्लेन है त समस्या लिएर विभिन्न किसिमको व्यक्तिहरू आएका हुन्छन्। त्यसमध्ये हामीले छुट्याउँछौँ कि यो एज ग्रुप कुन हो, 15 देखि 40 वर्ष हो कि 40 वर्ष बढेको हो, माथिको हो है त। अब त्यसपछि हामीले छुट्याउँछौँ कि कम्मरको तल्लो भागमा दुखेकोलाई नै हामीले लोवर ब्याक पेन भन्छौँ, जुन हाड जोड्ने, मांसपेशी र स्नायु रोगको प्रब्लमले पनि यो हुन सक्छ है त। त यहाँ त क्लियर छ कि कम्मरको दुखाइ यदि छ भने हामीले फोकस दिन्छौँ कि यो बाथ हो कि होइन, मसल कुनै मांसपेशीबाट भयो कि हो कि होइन, कुनै नर्भबाट भएको होइन, नसातिरको कुनै रोगबाट भएको होइन हो कि होइन। त्यसपछि हामीले अब के गर्छौँ, यो दुखाइको नेचर कस्तो छ है त। दुखाइ एक दिनदेखि दुई दिनदेखि भएको हो कि सम आवर्समा भएको हो कि हाम्रो केही महिना केही वर्ष बितिसकेको हो, त यसलाई हामीले कसरी छुट्याउने, यो बाथको दुखाइको कम्मरको हो कि यो चाहिँ मेकानिकल ब्याक पेन हो भन्दाखेरि, मेकानिकल भन्दाखेरि तपाईँको बस्ने उठ्ने स्पोर्ट्स है त, कुनै ट्रमाको हिस्ट्री छ कि छैन, चोटपटक लागेको छ कि छैन, त त्योबाट हामीले एउटा क्लियर कट हेर्छौँ कि बाथको दुखाइ र एउटा मेकानिकल ब्याक पेन। त यसमा हामीले सिम्पल हेर्छौँ, बाथको दुखाइ छ, एज 15 देखि 40 वर्षको हुन्छ, मेकानिकल हुँदा 40 भन्दा बढी हुन्छ। बाथको दुखाइ तपाईँ रेस्टमा जब आराम गर्नुहुन्छ बढ्छ, जब अलिकति एक्सर्साइज गर्नुहुन्छ त्यो कम हुँदै जान्छ। बाथको दुखाइको ड्युरेसन मोर देन 6 विक्स भन्दाखेरि एक महिना डेढ महिना नाघिसकेको हुन्छ, तर mechanical back pain some days to some week नै हुन्छ हजुरको है त। बाथको दुखाइ राति बढी हुन्छ, तर मेकानिकल ब्याक पेन अलि जुन हाम्रो दिनचर्या डे लाइफमै बढी हुन्छ। बाथको दुखाइ तपाईँको एकदम तपाईँको मोबिलिटीलाई नै जाम गरिदिन्छ, जसलाई हामीले मर्निङ स्टिफनेस भन्छौँ। 30 मिनटदेखि 1 घन्टा बढी हुन्छ, तर मेकानिकल ब्याक पेन त्यसको कुनै टाइम लिमिट हुँदैन है त। यसमा के हुन्छ, बिस्तारै बिस्तारै तपाईँको भनौँ न यसलाई हामीले डिजेबिलिटी दुखाइले भोलि हुनसक्छ कि समयमै उपचार नगराउनु भयो भने भोलि गर्दै यसले अपङ्गता ल्याउँछ है त। तर मेकानिकल ब्याक पेनले त्यस्तो ल्याउँदैन। त्यो जब हामीले छुट्याइसक्छौँ त्यसपछि कुरा आउँछ कि होइन मेरो कम्मरको दुखाइ बाथ रोगले हो भने अब त्यस्ता किसिमको कुन बाथ हो यसलाई हामीले त्यो अङ्कित गरेको हुन्छौँ। अब यसमा कमन बाथ भनेको यो बाथ विशेष गरेर अहिलेको भनौँ न यङ्गर जेनेरेसनलाई बढी हुन्छ है त। त्यो कम्मरको दुखाइ भनेको बाथको पछि म अहिले विस्तृत भन्छौँ। यसमा दुई किसिमको ल्याब इन्भेस्टिगेसन हुन्छ, जस्तै सेरो नेगेटिभ र सेरो पोजिटिभ, त्यस्तो कुनै एउटा छ भनौँ न ब्लडको जाँच जसले हामीले छुट्याउँछौँ यो पोजिटिभ ग्रुप हो कि नेगेटिभ ग्रुप हो। त यस्ता किसिमको कम्मरको दुखाइ जुन पछि गएर बाथ रोग हुने गर्छ त्यो प्रायःजसो सेरो नेगेटिभ ग्रुपमा हुन्छ है त। त यसको नेगेटिभ ग्रुपमा हामीले के के रोग आउँछ, जस्तै एउटा बल्तो जल्तो भनौँ न यसमा हुन्छ अन्कोलाइजिङ स्पोन्डोलाइटिस, यो एउटा बाथको नराम्रो रोग हो है त। त्यस सँगसँगै Reiter's syndrome, reactive arthritis, Whipple disease है त। र यो जब छुट्याइसकिन्छ त्यसपछि अरू पनि पेट सम्बन्धी त्यस्तो किसिमको केही रोगहरू हुन्छ, अल्सरेटिभ कोलाइटिस, क्रोन्स डिजिज होइन, त त्योबाट पनि कम्मरको बाथको बढी हामीले पेसेन्टहरू पाइरहेको हुन्छौँ। अब यसमा अरू भन्दा पनि होइन कि यस्तो किसिमको लक्षणको सङ्ख्या बढ्दै गइरहेछ। कारण भन्दा पनि मैले अघि प्रश्न गरिसकेँ, अब कम्मरको दुखाइ छ, यदि त्यस्तो दुखाइ 3 महिनाभन्दा बढी भइरहेछ, यङ्गर एज भइरहेछ होइन, मर्निङ स्टिफनेस भइरहेछ, बिहान सुतेर उठ्दा कक्रक्क हुने, निहुरिन गाह्रो भइदिने है त, त्यसपछि मोबिलिटी अलिकति कम भन्दा कम हुँदै जान्छ है त। त बुझ्नुपर्छ कि यो मेरो कम्मरको दुखाइको बात नै हो। अब कारण भन्दाखेरि जुन मैले अहिले एउटा रोग भनिरहेको छु अन्कोलाइजिङ स्पोन्डलाइटिस, त्यो पनि एउटा बाथको नराम्रो रोग हो, यो जेनेटिकल कज हुन्छ, अटो इम्युन रोग हो है त। विशेष गरेर यो चाहिँ अरू बाथ कति चाहिँ फिमेल प्रिडोमिनेन्ट हुन्छ भने यो बाथ मेल प्रिडोमिनेन्ट हुन्छ भन्दाखेरि यो बढी चाहिँ लोग्ने मान्छे है त, यङ्गर जेनेरेसन 15 देखि 40 वर्षको उमेरको भनौँ न व्यक्तिहरूलाई बढी हुन्छ है त।
ए कम्मरको दुखाइ चाहिँ
त यसमा के हुन्छ भन्दाखेरि यो एउटा दुखाइ त दुखाइ कम्मरमा सीमित हुँदैन। हजुरको कम्मरको भनेको त्यो त उत्पत्ति भनौँ न ओरिजिन त्यो रोग त्यहाँबाट सुरु भयो, तर बिस्तारै बिस्तारै यो रोगले कम्मर बाहेक तपाईँको पेरिफेरल जोइन्ट्स भन्दाखेरि बिगर जोइन्ट्स जस्तो घुँडाको भयो, गोलीगाँठ भयो है त, कुइनो भयो, हातको आँख्लाहरू भयो है त, त्यस्तो किसिमको जोड्नेहरूलाई पनि यसले नराम्रो किसिमको असर पारेको हुन्छ।
दुखाइ सुरु हुने ठाउँ भयो।
त्यस बाहेक गर्दनको हड्डी, यो बाथलाई बेसिस गरेर मेरुदण्डको हड्डीको बाथ भन्छौँ है त। त्यसैले हामीले अघि चर्चा गरिरहेछौँ कि लोवर ब्याक पेन है त। त यो गर्दनको हड्डीदेखि तल पुच्छिरे हड्डीसम्मलाई यसले होल स्पाइनलाई नै यसले असर गरेको हुन्छ। अब असर त गर्छ तर कुन बेला गर्छ, ड्युरेसन के हुन्छ है त, यो असर गरिसकेपछिको कम्प्लिकेसन के हो है त, त त्यो सबै हामीले निर्दिष्ट रूपमा पेसेन्टको हिस्ट्रीबाट लिएको हुन्छौँ, हिस्ट्री उहाँबाट सुन्छौँ र पछि हाम्रो जुन आँखाले क्लिनिकली हामीले जाँच गरेर छुट्याउँछौँ कि उहाँको अब कुन कुन जोडलाई असर गरेको हुन्छ। विशेष गरेर यसले जुन मैले अघि बिगर जोइन्ट्स भनि नै सकेँ र एउटा नराम्रो जोइन्ट्स भनेको गर्दनको हड्डी जसरी एडभान्स स्टेज भइसक्छ, 1-2 वर्ष बितिसक्छ भने गर्दनको हड्डीलाई नै क्वेसन मार्क साइन भन्छौँ। ऊ चलाउन मुभमेन्ट तलमाथि दायाँ बायाँ अगाडि पछाडि गर्न पनि सक्दैन है त। र बिस्तारै बिस्तारै थोरासिक स्पाइनदेखि लम्बर स्पाइनसम्मको डिफर्मेटिभ हुँदै जान्छ, काइफोस्कोलियोसिस भन्छौँ। जिउ चाहिँ अगाडि झुक्दै जान्छ, पेट प्रोट्रुडेड हुँदै जान्छ है त। र यस्तो किसिमको एउटा स्टेज आइदिन्छ कि ऊ अपङ्ग भयो। धेरै केसहरू छ है त।
नेपालमा पनि बाथरोग भएको र त्यो निको नभएर अन्त्यमा अपाङ्ग
यस बाथ रोग भएको हामी कहाँ आउँदा आउँदा ढिलो भएको, उपचार पनि नगरिएको, उपचार गर्दा गर्दै पनि यस्तो किसिमको कम्प्लिकेसनहरू बढी हामी कहाँ आएको छ, अहिले पनि आइरहेछ। र पहिलेको त कुरै नगरौँ, पहिले त बाथ रोगको बारेमा कसैलाई थाहा पनि थिएन, हामी कहाँ आउँदा आउँदा यस्तो किसिमको कम्प्लिकेसनहरू लिएर नै आएका थिए। अनिवार्य रूपमा यदि कुनै किसिमको दुखाइ छ, दुखाइ चाहिँ बढ्दै गइरहेछ, दुखाइको कुनै हामीको हिस्ट्री छैन, इतिहास छैन कि यो चोटपटक लाएर दुखाइ हो, कि तपाईँको ओभर युज गरेर दुखाइ हो, दिनदिनै बढ्दैछ भने कहीँ न कहीँ हाम्रो एउटा ट्रिगर पोइन्ट राख्नै पर्छ कि हुनसक्छ मलाई भविष्यमा यो कुनै किसिमको बाथ हो कि होइन, समयमा यसलाई पहिचान गरी छुट्याउनै पर्ने हुन्छ। बाथ रोग भइसकेपछि त फर्स्ट त हामीले कुन बाथ हो थाहा पाउनु पर्यो, थाहा पाउनु पर्ने भन्नु पर्ने कहाँ जानु पर्यो, चिकित्सक कहाँ नै आउनु पर्यो।
त्यो थाहा पाउनु भनेको चिकित्सकले हो।
अब त्यहाँबाट उसको भनौँ न ट्रिटमेन्टको प्री प्लान सुरु हुन्छ। बाथ रोगलाई हामीले आइडेन्टिफाई गऱ्यौँ, पत्ता लगायौँ, त्यसपछि विभिन्न किसिमको जाँच गऱ्यौँ, जाँच गरेर यो हेऱ्यौँ कि उहाँ कुन स्टेजमा हुनुहुन्छ, बाथको नाम के हो, स्टेज के हो। त्यसपछि यो बाथले भोलि गएर अरू पनि किसिमको कुनै अङ्गलाई पनि यसले एफेक्ट गरेको छ कि छैन, त्यो पत्ता लगाइसकेपछि अनि हाम्रो पार्ट अफ ट्रिटमेन्ट, अब ट्रिटमेन्टको प्लानहरू सुरु हुन्छ। फर्स्ट हामीले बुझाउँछौँ बाथको प्रवृत्ति के हो, प्रकार के हो, यसको औषधिहरू के के हुन्छ, औषधि बाहेक फिजियो भयो, एक्सर्साइज भयो, योगा भयो, व्यायाम भयो, शरीरलाई हामीले कसरी अब मोडिफाई गर्ने। त्यसपछि कुरा आउँछ कि त्यति मात्र नभएर उहाँ कुन ग्रुपमा पर्नु भइरहेछ, एउटा स्वास्नी मान्छे हुनुहुन्छ कि लोग्ने मान्छे हुनुहुन्छ कि यङ्गर एजका हुनुहुन्छ कि अलि वृद्धमा हुनुहुन्छ होइन, त उहाँको सोसल स्टेटस कस्तो छ, इकोनोमिकल स्टेटस कस्तो छ, एजुकेसन कस्तो छ, त्यो सम्पूर्ण कुरालाई ध्यान राखेर नै हामीले बाथको चिकित्सक ट्रिटमेन्टको हामीले अगाडि बढाएको हुन्छौँ। र यसमा मैले एउटा सानो जोड्न लागेँ कि जुन अघि मैले कम्मरको बात भने, त यसमा के छ भने यदि कोही यङ्गर एजमा कम्मरको दुखाइ छ, त्यो दुखाइ बाथकै दुखाइ हो र समयमै यदि यसको पहिचान नगरी इलाज नगराई पछि गएर 101% त्यो डिफर्म हुन्छ फर्स्ट। त्यसपछि जुन हजुरले भन्नुभयो कि यसको असर कहाँ कहाँ हो भनेर, त असर भन्दाखेरि बाथ एउटा दुखाइको रोगबाट सुरु हुन्छ, तर यसको हाँगो भनेको शरीरको विभिन्न अङ्गतिर पनि हुन्छ है त। टाउकोदेखि खुट्टासम्म, तपाईँको मुटु, मृगौला, कलेजो, फोक्सो, आँखा, छाला। यो अन्कोलाइजिङ स्पोन्डिलाइटिसले कहिले कहिले हामीलाई मिसगाइड गरेको हुन्छ। कस्तो मिसगाइड? ती 100 जना मध्ये एकजना यस्ता पनि पेसेन्ट हामी कहाँ पछि आउँछन् जसको प्रारम्भिक लक्षण भनेको आँखा रातो भइदिने, आँखा बिजाउने है त, ब्लरिङ अफ भिजन, अलिकति हेर्दा पनि अप्ठ्यारो हुने, कतिको एउटा आँखा कतिको दुईटा आँखा है त। त अब यस्ता किसिमको आँखाको त उहाँको रोग हो, एउटा लक्षणबाट सुरु भयो, तर हामी कहाँ आउँदा पछि गएर हामीले थाहा पाउँछौँ अथवा उहाँलाई पत्ता लगाउँछौँ कि यो आँखाको प्रब्लम यो बाथको कारणले भएको हो है त। त्यसलाई हामीले युभिआइटिस भन्छौँ है त। त अब कति चाहिँ तपाईँको हड्डी पनि दुख्यो, बाथ पनि पत्ता लगायौँ, पछि आँखाको रोग पछि निस्क्यो। तर कतिजना आँखाको रोगको लक्षणबाट आयो, थाहा पाइयो कि हो यो आँखाको के कारण, यो बाथको कारण है त। त यस्ता किसिमको पनि हामीले कहिले कहिले मिसगाइड भइरहेको हुन्छ।
गर्दाखेरि आँखाको त्यस्तै शरीरका अन्य अङ्गहरूमा पनि होला।
बाथलोडले गर्दाखेरि आँखाको समस्या हुन्छ। अन्य अङ्ग, अब अन्य अङ्गमा जस्तो यसले फेरि भोलि गएर तपाईँको कार्डिक प्रब्लम, मुटु सम्बन्धी समस्या ल्याउँछ, जस्तो मुटुको भल्भहरूलाई पनि ड्यामेज गरिदिन्छ, आओर्टिक रिगार्जिटेसन भन्छौँ, आओर्टाइटिस भन्छौँ, कन्डक्सन डिफेक्ट भइदिन्छ, पेरिकार्डाइटिस भइदिन्छ, कार्डियोमायोप्याथी गरिदिन्छ। त्यसपछि यसले फोक्सोतिर अप्ठ्यारो गरिदिन्छ। फोक्सोमा एउटा भन्न बिर्सेँ मैले, फोक्सोमा विशेष गरी यसले के हुन्छ भने करङको हड्डी है त, स्केलेटल, त्यसमा पनि यसले इफेक्ट गर्छ। भन्दाखेरि मान्छेको कति प्रब्लम हुन्छ कि मलाई बिहान जब सुतेर उठ्छु मेरो कहीँ न कहीँ करङहरू पनि दुखिरहेको हुन्छ, कडापन भएर जान्छ, स्टिफनेस भएर जान्छ। तर पछि पत्ता लगाउँदा कि यो चाहिँ नर्मल दुखाइ नभएर बाथकै कारणले यो सबै दुखिएको हो। त त्यस्ता किसिमको मान्छेलाई फोक्सो सम्बन्धी केही केही रोगहरू भइदिन्छ, फाइब्रोसिसहरू भइदिन्छ है त। एक्सपान्सन अफ the chest, हामीले सास लिँदाखेरि जुन चेस्ट हाम्रो राम्रोसँग तन्किने र खुम्चिने हुन्छ नि, त्यसको क्यापेसिटीलाई पनि यसले कम कम गरिदिन्छ है त। त्यसले गर्दा अनि अर्को फेरि यसले कहिले कहिले मृगौला सम्बन्धी प्रब्लम गरिदिन्छ। अर्को आउँछ यसले कहिले कहिले न्युरोलोजिकल नर्भ स्नायु प्रणालीलाई पनि असर गर्छ, त्यसलाई हामीले भन्छौँ रेड फ्ल्याग साइन है त। त रेड फ्ल्याग साइन भनेको के हो, यसलाई हामीले कसरी पहिचान गर्ने भन्दाखेरि यो यसमा के छ भने यो वर्ल्डको एक्ज्याक्ट भनेको तपाईँको रोग नर्मली छैन। अब किन नर्मली छैन, भोलि गएर तपाईँको भनौँ न अब बिस्तारै बिस्तारै कम्मरको तल्लो भाग जुन लोवर लिम्सहरू जुन हुन्छ कमजोर हुँदै जान्छ, दिशा पिसाबमा नियन्त्रण हुँदैन है त। दिशा गर्ने ठाउँमा सेन्सेसन जुन हुन्छ बिस्तारै बिस्तारै कम हुँदै जान्छ है त। पछि गएर हुनसक्छ प्यारालाइसिसको पनि लक्षणहरू आउँछ है। राति बढी एक्सेसिभ स्वेटिङहरू आइदिन्छ, पसिना बढी बग्छ है त, ज्वरो आइदिन्छ, दुखेको ठाउँ जुन हड्डीलाई असर गरेको हुन्छ एकदम रातो भएर हट एन्ड सोइलेन जोइन्ट्सहरू भइदिन्छ। त यसैमा बुझ्नुपर्छ कि यो यदि लक्षण मेरो दिनदिनै बढ्दै गइरहेछ भने हुनसक्छ कि मेरो रोग अनकन्ट्रोल छ, यो कन्ट्रोल भइरहेको छैन। र रेड फ्ल्याग साइन भनेको यो एउटा कम्मरको दुखाइको रोग बाथबाट नै हुँदैन, कहिले कहिले बाथ क्यान्सरको रोगीहरू है त, HIV पेसेन्टहरू है त, त त्यस्ता किसिमको रोगीलाई पनि यस्तो किसिमको यदि लक्षणहरू छ भने बुझ्नुपर्छ कि मेरो स्थिति अलिकति राम्रोतिर गइरहेको छैन। अहिले त मैले साधारण चर्चा गरिरहेको छु एउटा बात जुन ब्याक पेनबाट हुने हो, तर ब्याक पेनबाट भए तापनि मैले जुन भने नि यसले त अब आँखातिर पनि एफेक्ट गर्यो, मुटुतिर पनि भयो, फोक्सोतिर पनि गरिरहेछ, कहिले कहिले छालाको रोग पनि यसले निम्त्याउँछ है त।
शरीरका जुनसुकै पनि अङ्ग।
अब हामीले यसमा उपचारको पद्धति भनेको टेस्ट भनेको डिफ्रेन्ट हुन्छ है त। जो जति चाँडै आएको हुन्छ उसको उपचार उसले त्यति राम्रोभन्दा राम्रो स्थितिमा पाएको हुन्छ, तर जुन डिले हुँदै जान्छ उपचारको पद्धति पनि अलिकति महँगिलो खर्चिलो बन्दै जान्छ।
कति खर्चिलो छ यो?
अब उपचारमा भन्दाखेरि हामीले साधारणतः हरेक पेसेन्टलाई केही केही रगतको जाँच गराउँछौँ, रगत सँगसँगै एक्सरेहरू गराउँछौँ, एक्सरे गराएर हेर्छौँ कि साँच्चै नै हड्डी कहाँसम्म के ड्यामेज छ। एक्सरे सँगसँगै रगतको पनि अरू त्यस्तो जुन मैले अघि भने टाइटरहरू हुन्छ त्यसको पनि जाँचहरू गराएको हुन्छौँ। र यो कम्मरको बाथ भनेको जुन अघि मैले कारण के हो भनेको जेनेटिकली है त, त्यसमा पनि कुन जिन एउटा HLA-B27 भनेर जुन हुन्छ सर रगतमै हेर्छौँ, त्यो हामीले प्रायःजसो 100 जना मध्ये यदि सस्पिसन छ भने 100 जनालाई नै गराएर हेरेको हुन्छौँ। अब यो सबै हामीले हेरेर एउटा अनुमान गर्छौँ मोर देन 90% कि यो बात अब हामीले कन्फर्म गऱ्यौँ। तर जुन हड्डीमा दुखेछ त्यो हड्डीको अब भित्री कहाँसम्म के के जोडलाई यसले फ्युजन गरेको छ है त। अन्कोलाइज भनेको एकदम हड्डी है त, र स्पोन्डलाइटिस भनेको तपाईँको स्पाइनमा इन्फेक्सन है त, त्यसैको नाम हामीले दिएछौँ अन्कोलाइजिङ स्पोन्डलाइटिस। त त्यसको एडभान्समा हामीले कतिलाई हामीले एमआरआई अफ the भनौँ न पेल्भिक जोइन्ट्स हामीले गरेर हेर्छौँ कि त्यो भित्र कतिसम्मको हड्डीहरू जोडिएको छ कि छैन, फ्युज भएको छ कि छैन। कहिले मेरुदण्डको हड्डीलाई यसले बेम्बो स्पाइन गरिदिन्छ भन्दाखेरि बाँस आकारको हड्डी है त, त त्यसको लागि हामीले एमआरआईहरू गराएको हुन्छौँ। त यो प्रारम्भिक हामीले टेस्ट गरिसक्यौँ, त्यसपछि अब कुरा आउँछ कि अब औषधि। त औषधिको पनि एउटा साधारण औषधिदेखि लिएर अहिले हाम्रो हातमा बायोलोजिकल एजेन्ट्सहरू छन्, जुन इन्जेक्सनहरू हुन्छन्, जुन यो बाथको रोगीको लागि एउटा वरदान साबित भएको छ है त। जुन कुजिएको हड्डी पनि बिस्तारै बिस्तारै सोझो हुँदै जान्छ। अब त्यो स्टेजमाथि हामीले डिपेन्ड गर्छौँ है त। तर पनि जुन उहाँको फङ्सनल एक्टिभिटिज जुन पहिलेको थियो र अहिलेको थियो, आफ्टर ट्रिटमेन्ट ड्रामाटिक चेन्ज हुन्छ, ड्रामाटिक एकदम चमत्कारिक रूपमै उहाँले एउटा राम्रो रिस्पोन्स पाउनुहुन्छ उपचारबाट। यो जुन हामीले औषधि एउटा ओरल खुवाउँछौँ, इन्जेक्सन दिन्छौँ र यो सँगसँगै हामीले पेसेन्टलाई एजुकेट गरेको हुन्छौँ कि औषधिमाथि डिपेन्ड मात्र नभई तपाईँको एक्सर्साइज, फिजियो है त, योगा जुन तपाईँले इन्डोर गर्न सक्नुहुन्छ त्यो पनि तपाईँको फङ्सनल जुन एक्टिभिटिजलाई एकदम राम्रो तरिकाले इम्प्याक्टहरू गरेको हुन्छ। त्यसपछि कुरा आउँछ हामीलाई यो बात विशेष गरी स्मोकिङले पनि बढी एग्रिभेट गर्छ। त यदि त्यस्तो किसिमको हिस्ट्री छ, हामीलाई मदिरा भयो, स्मोकिङ भयो, धुम्रपान, यो सबैलाई हामीले सकेसम्म प्रोहिबिटेड नखाइदिनुहोस् भनेर नै एउटा सजेस्ट गरेको। मेरो आफ्नो एक्सपिरियन्स 20 वर्ष अगाडि त्यस्तो थिएन, तर अहिले जुन हामीले 5-10 वर्षदेखिको जुन सिनारियो देखिरहेको छौँ, प्रायः जसो 100मा मोर देन 99%को उपचार हाम्रो देशमै सम्भव छ। टेस्ट एभ्री एभाइलेबल छ हामी कहाँ नै, सुविधा सम्पन्न, त्यस्तो कुनै किसिमको अहिलेसम्म गुनासोहरू आएको छैन। तथ्याङ्क हामीले अब डिजिज वाइज आज राखेछौँ कि बाथमा पनि यो रोगको यतिजनाले अहिलेसम्म हामीले मतिरबाट एउटा उपचार पाउनुभयो, म आफै भनेको है त, लाखौँमा होला, एउटा एक्ज्याक्ट फिगर भन्दा पनि लाखौँमा मैले हेरेँ होला।
म आफैले, तपाईँ आफैले उपचार गर्नु।
यस्तो छ हजुरको। अब डक्टर भनेको एउटा भगवान नैको रूप होइन, हामीले पनि आफ्नो विवेक बुद्धि हाम्रो क्षमता अनुसार नै एउटा ट्रिटमेन्टको शैलीलाई अगाडि बढाएको हुन्छौँ। र जुन मेरो एक्सपिरियन्स छ, जुन मेरो आफ्नो म यो विषयमा भनौँ न यत्रो वर्षदेखि काम गरिरहेछौँ, अब त्यसमध्ये केही केही भनौँ न एउटा सेड न्युजहरू पनि धेरै छन् होइन, कि जसलाई भनौँ न लेट डिले स्टेजमा आउनुभयो उहाँहरूलाई मैले त्यस्तो बचाएको भनौँ न मैले ट्राई गर्दा गर्दा पनि राम्रो गर्न सकिनँ, त्यस्तो पनि उदाहरणहरू छन्। यसमा म आफूलाई एउटा क्रेडिट दिन आफैले आफूलाई चाहन्न, तर पनि मेरा जुन पेसेन्टहरूलाई जुन भनौँ न 3-4 वर्षको उमेरमा पनि जसलाई मैले देखेँ, अहिले उहाँहरू एउटा एजुकेसन पनि कम्प्लिट गरेर आफ्नो इन्डिपेन्डेन्ट कामहरू गरिराख्नु भएको छ। त्यो ठुलो मेरो लागि ठुलो एउटा वरदान जस्तै भयो कि मैले उहाँहरूको लागि के गर्न सकेँ। त्यस्ता कैयौँ भनौँ न एउटा लोग्ने मान्छेहरू छन् जसलाई मैले एउटा चाइल्डहुड अर्थराइटिसकै बेलादेखि ट्रिटमेन्ट गरेर आउँदाखेरि अहिले उहाँहरू भनौँ न कुनै प्रोफेसनल वाइज पनि कहीँ टाइअप हुनुहुन्छ, आफ्नो पेसा गरिराख्नु भएको छ, बिहे गरिसक्नु भएको छ, बच्चा पनि हुर्काइसक्नु भएको छ होइन। त त्यस्तो किसिमको पनि धेरै उदाहरण मसँग भनौँ न छ। एउटा गर्व हुन्छ कि मैले केही न केही यो फिल्डमा नेपालमै गर्न सकेँ होइन। त्यो मेरा मैले कमाएको सम्पत्ति भनेको उहाँहरू नै हो। यो एउटा सारांशमा भन्दाखेरि हुन त मैले 20 वर्षदेखि काम गरेँ, तब उहाँहरू आएर मलाई भन्नुहुन्छ कि होइन म अब राम्रो भइसकेँ सर, म पहिले यस्तो थिएँ, अहिले म आफ्नो भनौँ न अब हरेक कुरा एउटा म पेसागत मान्छे भइसकेँ होइन, म एउटा फ्यामिली एस्ट्याब्लिस गरिसकेँ होइन। त त्यो लाग्छ कि हो यो मेरो नै सम्पत्ति हो, मैले के आफ्नो सिपबाट यतिसम्म पनि गर्न सक्दाखेरि मलाई आफै नै एउटा गर्वान्वित।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।